फाइनल्ली आज 6 गते हाम्रो हजुरबा माथिबाट आइसके। म माथि गएर लिन आएको, यो बाटो टप्पकै यहाँ माथिसम्म आएको बाइक त पुरै त्यहीँनिर पुल छ, त्यहाँ चाहिँ त्यो पहिरो गएर चाहिँ जान्न होइन। यहाँसम्म त पहिला बाइकै कहिले कुनै बाइक आएको थिएन नि, त्यो हाम्रो बाइक त
नै यहाँ आएको थिएन, यहाँ आएको थिएन,
यहाँसम्म माथि आयो।
हो।
ल अब चाहिँ हामी दसैँ आज तिहार स्पेसल आज टिका लगाउने हो। अब हामी तल जान्छौँ, माउलोबाट ठुली आमा पनि आउनु भएको छ, हजुरबा फुपूहरू सब जम्मा भइसक्नु भएको, बयर जम्मा गरेर अब हामीले तिहार मनाउँछौँ होइन त।
आज तिहार मनाउने दिन हाम्रो।
बास अहिले तल गएर अहिले शुभकामना पनि दिन्छन् होला हजुरबाले।
ल ल।
ल हिँडौँ त जाउँ। मजा आयो त्यसो भए बिचमा त मजा त छँदैछ, कत्रो बाटोमा पनि मजा आयो नि। हल्कै हल्को ठाउँमा बसे जस्तो पनि लागिरहेको नि, कति अल्को भैया मान्ने हो नि, तिमी अप्ठ्यारो गरेर बसेछौ क्या हो? ल बधिया। सो फाइनल्ली here I come है, म रेडी भइसकेँ। एन्ड then आज मितिकै कुरा, आज 6 डे मैले बिहान पनि भनिसकेँ होइन, 2082 साल हाम्रो कार्तिक 6 गते आज नयाँ सम्बत पनि छ नेपाली न्यु इयर होइन। सो त्यो भयो। अब चाहिँ म रेडी भएर you can see this, I am fully ready. अब चाहिँ म तलतिर सबै हाम्रो यसचोटि मामाहरू अनि बहिहरू फुपूहरू नानीहरू सबै आएर सब भेलामा हाम्रो आज यसचोटि जम्बो टोली छ। सो म तल गएर टोलीहरू के के गरेर राख्नु म सर देखाउँछु। सो त्यही छ, म अब तल जाँदैछु है त। सो यहाँभित्र चाहिँ हाम्रो ठुली आमा र मम्मीले चाहिँ यहाँ पावर पात यताउता तयारी गर्दै हुनुहुन्छ। ठुली आमा तयारी चलिरह ढुक्क होइन, मम्मीको पनि तयारी चलिरह यहाँ। र यहाँ चाहिँ माइला मामा हेलो, हाम्रो ठुला मामा हजुरबा चाहिँ ट्याक्क लाएर बसेर चाहिँ यहाँ गफ गर्दैछन् टोलीहरू। अनि भित्रको कुरा गरौँ भने चाहिँ हाम्रो कान्छी बुबु हेलो, कान्छी बुबुले बोय, हाम्रो साइली बोय हेलो। ल यहाँहरूले यहाँ तयारी गर्दै हुनुहुन्छ। एन्ड then यतातिर कुरा गरौँ भनेपछि हाम्रो ठुली फुपूले रोटी हाल्दै हुनुहुन्छ। हेलो फुपू। यतातिर कान्छी, यो चाहिँ ठुली। हामी चाहिँ छतमा लगाउने कुरा भइरह, यहाँ चाहिँ नानीले तयार पारियो पावरपात। यहाँ चाहिँ हाम्रो कान्छा मामा हेलो, कान्छा मामा, साइला मामा, ड्याडीहरू चाहिँ यहाँ माथि छतमा बसेर गफ लगाइरहनु। ल हाम्रो यस सालको तिहार चाहिँ छतमा। अब चाहिँ तलबाट सामान ल्याउनु पर्नेछ मैले। यो चाहिँ फाइनल्ली हाम्रो ओखर फुटाउने कार्यक्रम भइरहेछ। वाह ल एकैपटकमा ओखर फुटाउनुको पनि छुट्टै कहानी छ नि, कहानी के छ?
कानी ओखर फुटाउनुको दाइ भाइलाई रक्षा होस्, भित्र केही नआओस्, हाम्रो घरमा लक्ष्मीले बास गरून्, राक्षसहरूको दूर टाढा होस् भनेर।
यो मेरोमा नहाले है तिमीमा। हो बस।
हो नि।
अब एकछिन त्यो पनि हाल्नु।
ल अब माथि जाऊँ अब टिका लगाउन। अहिले चाहिँ हाम्रो मम्मीले ओखर फोर्दै हुनुहुन्छ हाम्रो मामाको लागि। अघि चाहिँ हाम्रो घरपट्टिको भयो। ल फोरिदिनुहोस् मम्मी।
दाइ भाइको आयु लामो हो।
एकैपटकमा फुट्यो। ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ मम्मी। ल अहिले फाइनल्ली चाहिँ मम्मीले उसमा
आगो बालिदिनु त।
मेरो दाइ भाइको सब गर गौरा जाउन् सब यो बाटोमा यिनी सब यिनी अरू बाँकी आँखा लाग्नेहरूको लागि यो
बाटोमा चाहिँ ल
माथि जाने यो पनि बालिदिनुहोस्।
अर्काले बाल्दैनन्।
तैँले आफैले बोल्नुपर्छ।
लौ भान्जी,
मामाको लागि त मम्मीले होइन र बाल्ने, मैले होइन।
बाल त घरको एउटा घरपट्टिको भयो के लगाउँछ के।
मामालाई तिमीले यो टिको लाउने,
मैले पनि लाउँछु।
त्यो तिमीले बाल
ल
बालेर अनि लाइटर नबिर्से है। मामाको आयु लामो होस्, केही दुश्मन नलागोस् मामा।
ल अब चाहिँ यसले घरतिरको चाहिँ बाल्दैछ।
बलियो नि मामा।
ल अहिले चाहिँ हाम्रो साइली बहिले ढोकामा तेल लगाउँदै हुनुहुन्छ। यो ढोकामा तेल लगाउनुको कारण चाहिँ के हो नि बहि?
यो ढोकामा तेल जसरी सुक्दैन नि, जसरी सधैँभरि यसरी छाप बसिकन सधैँ यो चिसो
छाप बस्छ।
हाम्रो दाइले त्यस्तै गरी माया गरून् भनिकन हो क्या।
भइरहन्छ नि, त्यस्तै त्यस्तै गरी हाम्रा दाइ भाइको पनि आयु लामो होस्, कहिले काल कष्ट नलागोस्, सब रोग व्याध हराओस् भनेर हो। यो तेल नसुके जस्तै कोही दाइ भाइको आयु नसुकोस्, सब राम्रो होस्, फल्दो फाल्दो होस्, फस्ती होस्।
हो
सुन नि,
ल जाऊँ हजुरबा माथि। सो अहिले चाहिँ हाम्रो तेलको धारा चुहाउने चाहिँ कार्यक्रम चलिरह। यो चाहिँ किन किन चुहाउँछन् हजुरबालाई भनिदिउ त?
यो शत्रुहरू नआउन् भनेर है, काल कष्ट टारोस् भनेर है, अब सबभन्दा आयु लम्बो होस् भनेर है, बाँचिरहनु पर्यो, यस्तो रमाइलो दिन सधैँ सबैले मानिरहनु परोस् भनेर नै गराएको हो।
ए तेलको रेखाभित्र क्रस गर्न नगर्नु दुश्मनले भनेर। यो रेखा हो कि जस्तो रामले के अरे लक्ष्मणले भाउजूलाई रेखा गरेको थियो नि, त्यस्तै हो कि।
हाम्रो यतातिर चाहिँ माउली टोली हुनुहुन्छ, हाम्रो मामाहरू बस्नु भएको, अनि यहाँ ठुली फुपू, ठुली आमा र मम्मीहरू चाहिँ यहाँ लक्ष्मण रेखा जस्तो बनाइरहनु भएको। टोलीहरू यतातिर छ आधी, आधी उतातिर छ। यस्तो रमाइलो in a single frame like this. Okay, ड्याडीले र कान्छी फुपूले टोलीहरूले लगाइरहन् यतातिर। सो यतातिर चाहिँ हाम्रो साइली बही र हजुरबाले चाहिँ टिका लगाइरहनु भएको छ। यस्तो गजबसँग भइरह। हाम्रो उतातिर पनि टोलीहरूले आफ्नै तयारी चलिरहेको फेरि।
के हुनु सानो यस्तो लाग्नु ठिकै छ, खानु बाबुले फेरि अब फुपूले मिसाएर मान्नु होला भन्ने लाग्यो होला। अब फुपू के हाल्नु त अब अहिले भए
अहिले चाहिँ माला लगाइदिए।
अन्त टोक्रा पनि ठुलो रहेछ।
ल अहिले बहिले माला लगाइसक्नु।
यो मलाई लगाइदिनु
ल बहिनी यति देखेर है। लगाइगे
जे गरे पनि पैसा चाहिन्छ कि, सामान किन्ने पनि पैसा। क्यामराम्यानमा अर्जुन छ, हाम्रो दिदी त्यहाँनिर उभिनु भएको छ। हारी बाबु त हिरोइन जस्तै हुन्छ त।
अरे हाम्रो मम्मी अलवेज हिरो नि हो।
तपाईँको के गराउनु?
अब चाहिँ प्यालो, अब चाहिँ हरियो।
अब
त्यसले भनेको
मैले भने हो।
यो सबैभन्दा माया ममता मेरो त्यस्तै आएको छ। तरिका होला
ए म त अग्ला माइला हुनुहुन्छ मलाई। त्यो त्यसो गरिदिनु माइला।
ल मेरो बहिनीलाई सबै सन्तोष होस्, सबै राम्रो होस्, सन्तोष भएको सबै राम्रो भएको छ र ज्ञान बुद्धि प्राप्त होस्।
हातमा ढोकेर अब तिमीले भइजान्छ एउटा
ल हामी दिदीलाई सब रोग व्याध सबै हरन्त होस्। हे नव वर्ष कि दिपावली ल रक्षा के अरे दुख्ने दाग्ने सब शान्त होस्।
डुग्दै गएर क्या
के जस्तै सबैभन्दा सबैको दिदी हुनुहुन्छ।
भिडियो गर्न लाग्छ क्या, त्यही त क्या।
भित्र बस्नु त।
राम्रो।
हाम्रो मम्मी मामाहरूले चाहिँ सबैले खाँदै हुनुहुन्छ। अब हाम्रो पालो एकछिनमा। सो अब फाइनल्ली हाम्रो खानपिन हाम्रो मम्मीले हालिदिँदै हुनुहुन्छ।
अनि
यतिको। यस्तो राम्रो नाचिरहनु भएको छ अनि यस्तो राम्रो नाचिरहनु भएको छ, जान्दैन रे। अनि यस्तो गजब नाच्ने अनि नाच्ने आउँदैन रे। ओहो हो हो हो, तानेर ल्याउनु पर्यो अन्टे। होइन होइन, मान्ने हुन्न, तानेर भए ल्याउनु पर्यो, तानेर भए ल्याउनु पर्यो है। टोलीले करा गरेन के, करा गरेन के, स्वाट्टै तान्नु पर्यो, कमी भन्नु पर्यो, थप्नु लगाउनु पर्यो, अनि एउटा उता बाघ त झार्नु पर्यो के अरे, उता जाने मेरो कटै कटै मेरो मलाई भन्ने।
करा गरेन।
सो फाइनल्ली हाम्रो तिहार पनि भ्याइयो भनौँ होइन। एन्ड then तिहारको भ्लग भिडियोको कुरा गरौँ भनेपछि एकदमै लामो भएको छ, मलाई थाहा छैन। सो डे 1 यानि कि 1 गतेदेखि चाहिँ रेकर्ड गरेर आएको 6 गतेसम्म होइन। सो थुप्रै मेमोरिजहरू मेरो फ्यामिली रिलेटिभसँग स्पेन्ड गरेको थुप्रै लामो मेमोरी छ। सो त्यसलाई चाहिँ एडिट गरेर जति सक्दो छोटो चाहिँ गराउने म प्रयास गर्नेछु। एन्ड then hope that म दुईवटा पार्ट चाहिँ गराउँछु कि भनेर मैले सोचिरहेको छु होइन। एकदमै लङ भयो भने चाहिँ म दुईवटा पार्ट गराउँछु अभियसली होइन। सो छोटो छोटो दुईवटा क्लिप गराउँछु म होइन त्यो ब्लगको। अनि त्यही छ। अनि then after हाम्रो तिहार एक्चुअल फेस्टिभलको कुरा गरौँ भनेपछि चाहिँ एकदमै रमाइलो भयो। अरू बेला चाहिँ हामी फ्यामिलीकै हाम्रो फुपूहरू, बैहरू, हजुरबा अनि म दादा भएर चाहिँ हामीले स्पेन्ड गर्थ्यौँ भनेपछि चाहिँ this year चाहिँ माउलाबाट मामाहरू पनि आउनुभएको थियो, ठुली आमा अनि मम्मीहरू होइन, सबै हाम्रो यहीँ हुनुहुन्थ्यो। अनि मम्मी प्रायः जसो चाहिँ अब माउला जानुहुन्थ्यो होइन टिका लगाउन। एन्ड then this year चाहिँ हामी सबै यहीँ भएर चाहिँ एकदमै धेरै, एकदमै धेरै रमाइलो मेमोरिएबल भयो होइन। सो म यति वर्ष भइसकेँ होइन, यति ठुलो भइसक्यो होइन, मलाई कहिले पनि थाहा थिएन कि मैले यस अहिलेसम्म मेमोरी थिएन कि जो माउलाबाट मामाहरू आएर यहाँ चाहिँ लगाएको होइन। So this is my first experience होइन। सो सबै आएर एकदमै धेरै रमाइलो हुने रहेछ होइन, एकदमै उहाँहरूको लामो पनि हुने रहेछ होइन। सो त्यत्रो उहरूले गर्दाखेरि होइन, दुईवटा दिदीबहिनी अनि तिन चारजना भाइ दाईहरूले लगाउँदाखेरि चाहिँ त्यति लामो हुने रहेछ। सो त्यो पनि रमाइलो भयो होइन, त्यही छ। एन्ड then सबैले हामीले दादालाई एकदमै धेरै मिस गरेर आएको थियौँ अनि सो सबै थियौँ तर दादा चाहिँ हुनुहुन्थेन होइन। सो दादालाई चाहिँ एकदमै धेरै मिस गरेर आएको थियौँ, त्यही छ। अफकोर्स भिडियो लामो भएको छ, धेरै कुरा नगरेर चाहिँ एकदमै धेरै छोटो समअपमा ऱ्यापअपमा गर्नुपर्दा चाहिँ मलाई एकदमै धेरै खुसी लागेको छ यो तिहार चाहिँ, 2082 सालको तिहार चाहिँ। अनि त्यही छ, रोटीहरू हाल्यो होइन, एकदमै धेरै नाइस मेमोरी भएको छ। सो तिहारको एक्चुअल कुनै कुनै क्लिपहरू जस्तो काग तिहारहरू, कुकुर तिहारहरू, गाई तिहारहरूको चाहिँ क्लिपहरू चाहिँ लिन छुटेको छ। So I hope next year चाहिँ म त्यो कभरेज गर्ने प्लानको साथमा छु होइन। सो this year यति नै भयो, रमाइलो भयो, मेमोरिएबल, बेस्ट पार्ट चाहिँ मेमोरिएबल भयो, त्यही छ। एन्ड then त्यही भन्दै सबैलाई वान्स अगेन ह्याप्पी तिहार भन्दै, stay healthy, stay tune, keep loving भन्दै सो अहिले चाहिँ दिस भ्लगमा चाहिँ tata bye bye, see you at next another vlog है त। ओके।